समय आगो लाग्यो ढलफल गर्दै झर्यो। लाम लाम खाम खाम भन्ने बेला उनलाई मर्न पर्यो।
ओ है, म यो चलानको पुलमा है, हजुर काठमाडौँबाट आउनु है,
सिपाला हुन् पाइलट हजुर कमल केसी हेरा, गाउँ बस्तीलाई जोगाएर मरेको ठै परा।
म चलानको पुलमा लागेको मान्छे। हजुर कहाँनिर पुग्नुहुन्छ? औषधि पुग्नुहुन्छ हजुर?
म चाहिँ फेरि भुन्टे माइला हो, मेरो नामै भुन्टे माइलो।
ए ना,
हेर्नुहोस्, घर मेरो गोर्खा हो।
घर चाहिँ कहाँ? गोर्खा।
हजुर, म भुन्टे माइलो। हेर्नुहोस्।
हेलो गाइज, गुड मर्निङ। यति बेला हामी छौँ बर्दिया बेउडाबाट गुलरिया जाने बाटोको जङ्गलमा। यति बेला हामी गुलरियाको भाजा नदी छेउछेउमा आइसकेका छौँ। हामी बिहान कोलपुरबाट हिँड्यौँ, अब बाटोमा होइन हामी बेउडाको जङ्गल हुँदै हुँदै गर्दै गर्दै गर्दा हामी यति बेला गुलरियाको भाजा नदी छेउछाउमा आइसकेका छौँ। अब यो पछाडि देख्न सक्नुहुन्छ यो भाजा नदी हो। सो गाइज हेर्दै गर्नुहोला, हामी गुलरियामा पनि देखाउनेछौँ। फाइनली गाइज यति बेला हामी सानिमाको घर आइसकेका छौँ। गुलरिया खैरापुरमा छौँ यति बेला हामी। हाम्रो सचिन भाइ यहाँ, सानो बुवाले यहाँ टेबल सेबल यसो मिलाउँदै हुनुहुन्छ है। यो चाहिँ हाम्रो खैरापुर भन्ने ठाउँ, गुलरिया बर्दिया जिल्लाको खैरापुर भन्ने ठाउँ हो। हामी खैरापुरमा छौँ यति बेला। बिहान हामी कोलपुरदेखि हिँडिरहेका थियौँ, बाटोमा भ्लगहरू तपाईँहरूलाई देखाइ पनि हालेँ होइन। हामी कहाँ कहाँ पुग्यौँ, के के गऱ्यौँ, ती सबै कुराहरू तपाईँहरूलाई देखाएँ मैले। अब जाउँ हामी सानिमाको घरमा है। ओके, यो हाम्रो सानिमाको घर हो। यहाँ सानोबाले यहीँ हातसात धुँदै हुनुहुन्छ। यहाँ भैँसी छ, भैँसी। यहाँ सानो पाडो छ एउटा। भैँसीले त खतराले हेऱ्यो त, चिन्यो क्या मलाई भन्ने अरे। यहाँ सचिन भाइ यहाँ बसिरहेको छ नि। सानिमाले यहाँ भात पस्किँदै हुनुहुन्छ।
पसिँदैछु भात।
यहाँ अब यहाँ भात खाने हो। सानिमा यता हेर्नु त, अनुहार आएन कि अघि, त्यही भएर।
अनुहार आएन।
ल अब हामी भात पनि खाँदैछौँ यहाँ सानिमाको घर। आज लगभग कति वर्षमा आएँ म?
ए 20-22 वर्षमा कहाँको 17-18 वर्षमा हो त।
17-18 वर्षमा। धेरै वर्षपछि यहाँ सानिमाको घर देखियो आज। अलि सानो हुँदाखेरि हाम्रो सचिन भाइ सानो हुँदा त आएको थिएँ म त्यति बेला। हाम्रो यहाँ सानो बुवा यहाँ हुनुहुन्छ। अनि सानो बुवा आरामै हुनुहुन्छ?
एकदमै।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
ए म यहीँ घर आएपछि व्यवहारमा।
त्यही त अस्ति बिहामा पनि तपाईँलाई मैले भेटिनँ। अनि यो कतिवटा भैँसी पालन गर्नुभएको छ?
ए भैँसी त अहिले एउटै पालेको छु।
जम्मा एउटा मात्रै हो?
अँ।
अनि अरू अनि विदेशतिर पनि हुनुहुन्थ्यो क्यारे पहिला होइन?
पहिला इन्डियातिर थिएँ, अहिले घरै छु।
छोडिदिनु भयो त्यता पनि।
त्यता पनि छोडिएँ।
भनेपछि अहिले घरयासी कृषि काममा चाहिँ व्यस्त हुनुहुन्छ।
कृषि काममै व्यस्त।
अनि धान सान यताउता अहिले के को सिजन चलिरहेछ?
अहिले त तोरीको चल्यो नि अब।
भनेपछि तोरी पनि बनाएर बेचिन्छ होइन?
बेच्नु।
ल ओके, यहीँ सानीमाले खाना ल्याउनु भयो, अब हामी खाना खान्छौँ होइन।
ल तातै खाना खाने, सेलाएको मिठो हुँदैन।
अनि खोइ त सानुवालाई ल्याइदिनु न।
ल ल ल्याइदिन्छु ल्याइदिन्छु, यहाँ तिमीहरूलाई
सानुवा कुर्सी निकाल्नु एउटा। त झ्यापझुप बसेर हेर्नु, सचिन भाइले त झ्यापझुप कति चाँडो भोक लागेछ यसलाई, खान थालिसक्यो।
खाना अगाडि आएपछि कसले कुर्छ हौ?
ल अब म पनि सुरु गरेँ है त गाइज।
ल ल ल ल ल ल।
सो गाइज यति बेला अहिले म काठमाडौँ जान लागिरहेको छु। यहाँबाट घरबाट मम्मी यहाँ खेतमा काम गर्दै हुनुहुन्छ। हाम्रो भट्याङ हेर्नु उहाँ घरमा अलिकति लाइट हुँदैन। अबको यात्रा हाम्रो काठमाडौँतिरको छ। हामी यसरी झोला झम्टा बोकेर होइन हाम्रो यात्रा अब यहीँ सानिमाको पसलमा,
कता यता राइट कि लेफ्ट? यता भनेको म त सानो बाको पसलमा सोचिरहेको।
सानिमाको पसलमा जाने, सामान त्यहाँ राख्ने। अनि बस त अहिले एकछिनमा जाउँला न, अब टाइम छ नि त होइन। पसलमा राख्नु अनि एकछिन त्यहाँ मामालाई भेटौँ, अनि हामी गुटुङ पनि जाउँला।
है त गाइज, म अब अहिले बस पार्क जाँदैछु। फाइनली गाइज अहिले म कोहलपुरमा यहाँ सानीमाको पसलमा आइसकेको छु यति बेला। अब मेरो यात्रा काठमाडौँ।
हेलो, हाई, नमस्ते।
सानीमा सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु छोरो, तर पिर लाखा आज छोरा घर काठमाडौँ जान लाग्छु भनेपछि।
के गर्ने सानीमा, अब जानै पर्छ होइन, अब यहाँ बसेर हुँदैन।
अब बसाइमा।
अनि यसै गरी यहाँ कान्छी माइजू हुनुहुन्छ। माइजू आरामै हुनुहुन्छ?
हेलो हजुर।
आज संजोगले फेरि माइजूलाई यहाँ भेटेँ फेरि मैले है।
हजुर।
अनि यता फेरि सानीमा हुनुहुन्छ होइन।
नमस्कार।
अब जस अस्ति बिहाको भिडियोमा नि सायद तपाईँ पर्नु भएको छ होला यहाँ, मैले भ्लग स्लग बनाएको छु होइन।
खै कहाँ पर्दैन म अलि टाढाको साइडमा भएँ।
टाढा न नजिक सानीमा भनेपछि सानीमा सकियो होइन।
सकियो हो त नि। हजुर, त्यही त नि।
अगाडि अक्षर थपेको छैन के अरे, टाढाको सानीमा भनेको छैन मैले, सानीमा भनेपछि सकियो।
भने होइन के अरे सानीमा। मन हो है, मन हो त नि।
अब यता हाम्रै सचिन ब्रो, यो रक होइन त, यो रक गर्ने।
जाउँ होइन दाइ, जाउँ
ल गाइस, अबको हाम्रो यात्रा गोल्डन एयर बसमा। आकाङ्क्षा जाउँ भित्र है।
सिट हेरौँ न।
कति
यो हो कि होइन फिक्स?
हो, मैले गुरुलाई फोन गरिसकेको थिएँ। दिलीपले बुकिङ गरे होइन, कति नम्बर सिट रे? ए एको 5 रहेछ यही साइडमा होइन।
एको 5 छ, एको यो साइडको 5 छ है। यो साइडको 5 छ।
ल ओके, ब्याग सिट मुनि हालौँ ल। ल ल हस्, 1-1.5 घन्टा रोक्छ। ल ओहो, कस्तो भिड लाग्यो यार। ल हामी 5 र 6 नम्बर सिट है। कान्छा 5 र 6 नम्बर रे। ए ए ए भनेको ए हो। ल 5 6 यही हो। खाली सिट,
ओ नारायण
सिट चाहिँ खाली खाली छ यार। सामान हाल।
मुँह अलग ड्रेस में वैसे लगा दिएगा।
ए मुन्डा खान्छ मुनि यहीँ जाउँ झ्यालु यहाँ हो।
झ्यालकै सिट हो।
ल ओके गाइज, हामी यति बेला रात्रिकालीन गाडीमा छौँ होइन।
लगाइ अब।
अब हामी काठमाडौँ जाँदाखेरि बाटोमा के के हुन्छ त्यो तपाईँहरूलाई देखाउनु नै छु। Keep watching DNR vlog. Okay bye. नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। ल ओके बाई। यति बेला हामी अगैयामा आइसकेका छौँ। यति बेला करिब म टाइम हेर्छु ल, 8:15 भइसकेको छ। हामी यति बेला अगैयामा छौँ। अब हेरौँ let's see कति बेला खाना खाने ठाउँ पुग्छौँ। खाना खाने ठाउँ पुगेपछि पनि तपाईँलाई भ्लग बनाउने छु, हेर्दै गर्नु होला DNR vlog. र म यति बेला गाडीमा छु है। लगभग आजभन्दा पहिला पनि म यो गाडीमा हिँडिसकेको थिएँ। गोल्डन एयर बस भन्ने हो। ओके, खाना खाने ठाउँमा गएर पनि तपाईँहरूलाई भिडियो देखाउने छु। फाइनली यति बेला खाना खानाको लागि दाङमा आइसकेको छ गाडी। यो दाङ राप्ती सोनारी भन्ने के रहेछ, लुम्बिनी राप्ती सोनारी दाङमा आएर रोकेको छ यति बेला खाना खानको लागि। रातको करिब कति बजी हेर्नु, 12, 10, 22, 10 बजे यहाँ खाना खानलाई रोकेको छ गाडीले है। गाइज यति बेला 10 बजे फाइनली हामी खाना खानको लागि दाङमा आइसकेका छौँ। अब हेरौँ अब कहाँ कहाँ पुगिन्छ होइन, त्यो भिडियोहरू तपाईँहरूलाई ल्याउने छु, हेर्दै गर्नुहोस् DNR vlog. र म अब फर्किँदैछु काठमाडौँतिर। अब जहाँसम्म भोलि बिहानको चाहिँ भ्लग बन्छ होला। अब खाना खाइसकेपछि त अब राति सुत्नुपर्छ होइन, रातिको भ्लग बन्दैन कि के हो कान्छा? हाम्रो यति बेला दामोदर भाइ पनि यहाँ बसिरहेछन् चट्ट होइन। अब के गर्ने, दामोदर भाइ चाहिँ खाना नखाने, म मात्रै एक्लै खाना खाने पनि पऱ्यो कि यहाँनिर। कान्छा के खाने? केही नखाने?
केही नखाने,
जुस खाउँ त, जुस
जुस नखाउने अहिले यो चिसोमा
पानी खाउँ त्यसो भए अब।
पानी खाएर बस्छ।
ल ओके, ल गाइज है, यति बेला खाना खाएर गाडीभित्र छिरेको अवस्था हो। हाम्रो गाडीमा चाहिँ फिल्म लगाऊ भनेको खै लगाउँदैनन्।
यहाँ बैठ गए तब टिकट काटे हैं। हम कह रहे हैं यहाँ पीछे का कार्ड है
ए भान्जा सोध त्यहाँ पेन ड्राइभ।
वाला।
निकाले क्या मैले देखिनँ,
हीटर चलने
अघि निकालेको जस्तो लाग्यो।
ए हो र?
चप्पल त लगाएर
तर सब लग्छु।
यता प्लास्टिक पोलिथिन त छैन नि छुटेको।
छैन।
अहिले माग्ने पोलिथिन त भ्याइयो भएको।
आमाजी, यो अब यो ब्लग के गरेर चाहिँ आउँछ?
हजुर, यो भ्लग भोलि डिएनआर भ्लगमा आउँछ, भोलि काठमाडौँ पुगेपछि।
ल भोमिटवाला पनि निकाल्छ।
भोलि हेर्न पाइन्छ।
भोलि भन्दा नि पर्सि हेर्न पाइन्छ।
The next day.
Hello guys, good morning. यति बेला फाइनली हामी नौबिसे आइसकेका छौँ। नौबिसेमा खाजा खाने ठाउँमा भर्खर गाडी रोकेको छ। हिजो रातिदेखि ननस्टप गाडीमा सुतेको, अहिले भर्खर गाडीबाट बिउजिएँ। अनि त्यसपछि नौबिसेमा खाजा खाने ठाउँमा आएर रोकेको छ। अब हामी let's see चिया सिया खान्छौँ, त्यसपछि पुनः फेरि काठमाडौँको लागि हाम्रो यात्रा हुनेछ है त। ओके, हेर्दै गर्नु होला। हामी आएको चाहिँ गाडी यही हो गाइज, सनराइज यातायात सेवा प्रणालीको गोल्डन बस भन्ने हो। अब हामी खाजा खान जाँदैछौँ। अब हाम्रो खाजा खाने ठाउँ यो छ। माछा, यहाँ माछा छ, यहाँ यो छ। अनि भान्जा खाजा के खाने?
खाजा अब चिया अर्डर गरिरहेको, अलिक चिया खानुपर्छ।
यता एन्टी लाइटले हानेको। माछा खाऊ न, माछा कस्तो राम्रो छ माछा। माछा नखाने?
माछा नखाने
दामोदर के खाने?
चिया खाने, कालो चिया
कालो चिया।
आफूलाई अरू खानु छैन
खोइ त कालो चिया कता गयो त?
होला।
खानाकै देखाइदिनु मम्मी। माछा भिडियो
यहाँ पुलाउ छ।
प्रचार गरिदिनु भएको छ।
पब्लिसिटी त हानिदिनु पऱ्यो नि त होइन?
माछा मासु
तपाईँको स्पेसल खाजाहरू देखाइदिइरहेको छु।
म चाहिँ फेरि भुन्टे माइला हो, मेरो नामै भुन्टे माइलो।
ए ना,
हेर्नुहोस्, घर मेरो गोर्खा हो।
घर चाहिँ कहाँ? गोर्खा।
हजुर, म भुन्टे माइलो। हेर्नुहोस्, भुन्टे माइलो हो म।
तपाईँ घर गोर्खा?
हेर्नुहोस्।
म खान्न, तपाईँ गोर्खा भन्नुहुन्छ, म खान्न भन्ने अरे क्या। ल है, तावा रोटी खान आउनुहोस्, तावा रोटी। ल गाइज, यति बेला खाजा खाएर हामी गाडीभित्र चढेका छौँ। करिबन यो गाडीको समय चाहिँ अलि ढिलो छ, हाम्रो समयअनुसार 9:30 बजी हामी खाजा खाएर गाडीमा छिर्यौँ। अनि यसरी हाम्रो गाडीभित्र धेरैजना हुनुहुन्छ है, सबैजना बस्नु भएको छ। कोही कोही लाज मानेर अनुहार लुकाउनु भएको छ। उहाँ हो है रातभरि वाकेर सुत्न नदिने हामीलाई। गर्छ त के चेहराको। अनि यस्तै हुन्छ यात्रा गर्दाखेरि होइन। अहिले के छ तपाईँलाई, ठिक छ अहिले कन्डिसन?
ठिकै छ भनौँ,
अहिले दिउँसो त्यस्तो हुँदैन होला।
सायद नहोला भगवान्को कृपाले।
तपाईँ चाहिँ कहाँदेखि आउनु भएको?
म बर्दिया बाँसगढीबाट हो।
बाँसगढी। कहाँसम्म पुग्नुहुन्छ यता?
म काठमाडौँसम्म।
तपाईँको बसाइ काठमाडौँमा हो?
होइन, म चाहिँ इक्जाम दिनको लागि आएको।
ए तपाईँ बाँसगढी कुन ठाउँ?
बाँसगढी बर्दिया।
त्यही त बाँसगढी, हामी पनि उतैको हो।
बर्दिया त बर्दियै हो नि बाँसगढी,
अब बाँसगढी नै हो कि हाम्रो ठाउँलाई बाँसगढी नै भन्छ, के भन्ने हो त।
हामी पनि बाँसगढीकै हो। Thank you.
Pilot मरे, डाक्टर मरे, सर्वसाधारण मरे, लोकदोरीका कलाकारले दुर्घटनामा परे। लोकदोरीका कलाकार दुर्घटनामा परे। आकाशमै आगो लाग्यो, ढलफल गर्दै झर्यो। लाम लाम खाम खाम भन्ने बेला उनलाई मर्न पर्यो।
ओ है, म यो अरूको पुग्नु हो, हजुर चाहिँ काठमाडौँबाट आउनु है।
के छ र छैन।
अब
आमा आमा भन्दै रुन्थे साना साना नानी, जहाजभित्र आगो पोल्दा भन्थे पानी पानी।
कहाँ भेट्यो
त्यो बेलामा जहाजभित्र कसले दिन्थ्यो पानी?
अहिले आउनु सक्दैन त।
72 जना मानिसको गयो जिन्दगानी मराई पोखरामा जहाज दुर्घटना भयो, 72 जना मानिसको ज्यान गयो।
ल हाम्रो दाजुले गाडी चलाएको पनि एउटा बनाइहालौँ होइन। अब करिब करिब हामी थानकोट नजिकै आइपुग्यौँ गाइस। यति बेला यो बाहिरको दृश्य भनेको थानकोट हो। अब हामी झर्ने झर्ने टाइम आउँदैछ। हाम्रो यहाँ दाजुको गाडीमा लगभग दुईचोटि भयो म यात्रा गरेको। एकचोटि दसैँमा आउने बेलामा यहीँ बसेर त पहिरो खिच्या हो, धानखोलाको पहिरोमा।
धान गलाएको होइन,
त्यति बेला दिलीप भाइले काम गर्थ्यो यो गाडीमा। म फेरि
अहिले गणेश भाइ
डेन्जर पहिरो आएको थियो यार त्यति बेला।
अहिले गणेश भाइ हो। ल ठिक छ, काम लाग्छ नि यार, हामी फेरि काम गर्नु हिँड्नुपर्छ होइन।